सानो गाउँमा मेहनती र सपनाहरू बोकेको एक जवान थियो, राम। ऊ सधैँ सोच्थ्यो, म सफल उद्यमी बन्नेछु र मेरो परिवारलाई गर्व गराउनेछु। तर उसको यात्रामा सबैभन्दा ठूलो अवरोध थिए उसकै वरपरका मानिसहरू। रामका साथीभाइ, आफन्त र कहिलेकाहीँ आफ्नै परिवारले उसको सपना उडाउने गर्थे। यति ठूलो सपना देख्ने जरुरत छैन, आफ्नो सीमामा बस। व्यवसाय त ठूला मानिसहरूको खेल हो, तिमी जस्तोका लागि होइन। यी शब्दहरूले रामको आत्मविश्वासलाई गहिरो चोट पुर्यायो। उसले विश्वास गर्न थाल्यो कि सायद उनीहरू ठिकै छन्। एक दिन उसको साथी समीरले भन्यो, राम, किन अरूको कुरा सुन्छौ? आफ्नो काममा ध्यान देऊ। तर नकारात्मकताले रामको मनमा गहिरो छाप छोडिसकेको थियो। आत्मसंशयले उसलाई अघि बढ्नै दिएन। त्यसैले एक दिन ऊ एकजना बुद्धिमान गुरुजी कहाँ पुग्यो। रामले आफ्नो मनका सबै पीडा पोख्दै भन्यो, गुरुजी, मलाई लाग्छ म जीवनमा केही गर्न सक्दिन। वरपरका सबैले मलाई तल्लो बनाउँछन्। गुरुजी मुस्कुराउँदै बोले, बाबु, म तिमीलाई एउटा सानो काम दिन्छु। गुरुजीले एक ठूलो माटोको घैँटा दिएर भने, यो घैँटा काँधमा बोकेर बजारसम्म जाऊ अनि फर्केपछि तिमीलाई उत्तर दिनेछु। रामले घैँटा उठायो र हिँड्न थाल्यो। सुरुका केही मिनेटसम्म ठिकै लाग्यो, तर बिस्तारै घैँटाको तौल बढ्दै गयो, काँध दुख्न थाल्यो, पाइला अस्थिर भए। जब ऊ फर्कियो, उसले घैँटा राख्दै भन्यो, गुरुजी, यो त साह्रै भारी भयो, म बोक्नै सकिन। गुरुजी मन्द मुस्कान सहित बोले, बाबु, यही घैँटा तिम्रो जीवनका विषाक्त मानिसहरू हुन्। जबसम्म तिमी उनीहरूको शब्दलाई काँधमा बोकिरहन्छौ, तिमी कहिल्यै अघि बढ्न सक्दैनौ। गुरुजीका ती शब्दहरूले रामको आत्मालाई हल्लाइदियो। त्यही दिनदेखि उसले निर्णय गर्यो, अब ऊ आफ्नो सपनामा ध्यान केन्द्रित गर्नेछ। अब ऊ नकारात्मकतालाई आफ्नो हृदयमा प्रवेश गर्न दिने छैन। रामले साथी समीरसँग मिलेर एउटा व्यवसाय सुरु गर्यो। तर समाज फेरि हाँस्यो। तर यसपालि राम बदलिएको थियो। ऊ शब्दहरू सुन्थ्यो, तर उनीहरूले उसलाई असर पार्न पाउँदैनथे। उसले गुरुजीको कुरा सम्झियो, विषाक्त मानिसहरूको शब्दले तिमीलाई मात्र असर गर्छ जब तिमी तिनलाई आफ्नो मनमा स्थान दिन्छौ। हुन त यात्रा सजिलो थिएन, तर उसको व्यवसाय बिस्तारै सफल हुँदै गयो। आज उही मानिसहरू जसले उसलाई उडाउँथे, उसँग व्यापारिक सल्लाह माग्न थाले। एक दिन पुरानो साथी राहुल उसकहाँ आएर भने, राम, तिमी कसरी यति धेरै नकारात्मकता बीच पनि काम गर्न सक्छौ? रामले मुस्कुराउँदै भन्यो, राहुल, मानिसहरूका शब्दहरू तिनीहरूको मानसिकता दर्शाउँछन्, मेरो होइन। म आफ्नो सपनाको मालिक हुँ, अरू कोही होइन। जो तिमीलाई तल झार्न खोज्छ, तिनीहरूलाई आफ्नो नजिक नराख। जसले तिम्रो आत्मबल कमजोर बनाउँछ, तिनीहरूको शब्दलाई आफ्नो हृदयमा स्थान नदेऊ। जीवन उनीहरूको हो जो आफ्ना सपनामा विश्वास गर्छन्। विषाक्त मानिसहरू जीवनभर रहन्छन्, तर तिमीले उनीहरूको नकारात्मकता स्वीकार गर्नु पर्दैन। आफ्नो सपनामा विश्वास गर, तिमी नै आफ्नो जीवनको मालिक हौ। यदि हजुरहरूलाई रामको कथा मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यसले हामीलाई थप कथा बनाउन प्रेरित गर्नेछ। धन्यवाद।